आदरणीय यस क्रिस्चियन रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने गुरुजन, साथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र साथै पत्रकार मित्रहरूमा म एलिजर तामाङको तर्फबाट न्यानो अभिवादन सहित जयमसी नमस्कार टक्राउन चाहन्छु। दिनदिनै हाम्रो नेपालको परिस्थिति हेर्ने हो भनेदेखि हरेक क्षेत्रबाट चाहिँ बिग्रिँदै गएको देखिन्छ। राजनीतिक स्थिति एक प्रकारले बिग्रिँदैछ भनेदेखि यहाँ धार्मिक स्थिति, धार्मिक धर्म माने धार्मिक स्थितिहरू पनि बिग्रिँदै गएको देखिँदैछ। र तराईको भूभागहरूमा हामी हेर्द्यौँ भने जुन इन्डियाको नजिक नजिक भएको भूभागमा हेर्दै गयो भनेदेखि धर्मयुद्ध हुन्छ कि भन्ने आकलन पनि हामीले गर्न सक्ने जस्तो परिस्थितिहरू सिर्जना भएको हामी देख्छौँ। र आजभन्दा गएको हप्ता शनिबारको दिनमा नवलपरासीमा क्रिस्चियन समुदायमाथि र क्रिस्चियन विश्वासीमाथि जुन अतिवादी हिन्दूहरूले जुन कालो मुसलमान क्रिस्चियनहरूमाथि जुन अपमानजनकले जुन दमन शोषण साथसाथै जुन हेपाई गरेको छ, यो एकदम दण्डनीय छ र यो निन्दनीय छ। यसको घोर विरोध र भर्त्सना म गर्न चाहन्छु। नेपाल मात्र होइन, विश्व इतिहासमा हेर्ने हो भनेदेखि विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको धर्मावलम्बी भनेको क्रिस्चियन धर्मावलम्बी हो। त्यो कुरालाई पनि म याद दिलाउन म अति हिन्दूवादीहरूलाई भन्न चाहन्छु। र यसै गरी हेऱ्यो भने मुस्लिम सेकेन्डमा छ, अनि त्यसपछि नास्तिकवादीहरू तेस्रोमा छ र चौथौमा चाहिँ बुद्धिस्टहरू पर्छ र पाँचौँ मात्र हिन्दूहरू पर्छ। जुन पुच्छारमा पर्ने हिन्दूहरूले यतिको दम्ब किन देखाउँदैछ अहिले? के धर्मयुद्ध चाहेकै हो त? के धर्मयुद्ध गरेर नजायज फाइदा इन्डियाले चाहिँ लिन खोजेको हो त भन्ने आशंका र प्रश्नहरू अहिले समाजमा हामी उठेको हामी देख्न सक्छौँ। म अति हिन्दूवादी साथीहरूलाई म यही मञ्चबाट के च्यालेन्ज गर्न चाहन्छु भने, सोझा साझा विश्वासीहरू पास्टरहरूलाई मुस्लो दल्ने तपाईँहरूको दम छ भने आउनुहोस्, मलाई दल्नुहोस्, म तपाईँहरूकोसँग भिड्न तयार छु। हामी पनि तपाईँहरूले जुन प्रकारले अनि मुस्ला दिएर तपाईँहरूले जुन हाम्रो क्रिस्चियन समुदायमाथि दमन र शोषण गर्न खोजिरहेको छ भने यदि हामीहरू पनि प्रतिकारमा उठ्यो भने अब यो देशमा कस्तो हुन्छ त त्यो पनि विचार गर्नुहोस् भनेर चाहिँ म अति हिन्दूवादी जसले उग्र रूपमा यो कार्य गर्छ तीहरूलाई म चेतावनी दिन चाहन्छु। र यसको सबै जिम्मेवारी नेपाल सरकार लिनुपर्छ। नेपाल सरकार सिडिओ के हेरेर बसिरहनु भएको छ? हाम्रो क्रिस्चियन समुदायमाथि यसो अपमानजनक कार्य गर्दा गर्दै पनि सिडिओ चुप लाएर बसेको छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चुप लाएर बसेको छ, नेपाल सरकार चुप लाएर बसेको छ। धर्म स्वतन्त्र र निरपेक्ष भनेर लेखिदिएको लेखिदिएको मात्र पुग्दैन, यो कार्यान्वयनमा आउनु पर्यो। यदि कार्यान्वयन गर्दैन भनेदेखि चाहिँ अहिले तपाईँहरूले सोच्नु नेपाल वीर हो भनेर खुकुरी र भाला देखाउन खोजेर लडाइँ गर्नु खोज्नुहुन्छ होला। हामी 81% छौँ, हामी लड्न सक्छौँ तपाईँ भन्नुहुन्छ होला, तर त्यो दम्ब नेतृत्व देखाउनुहोस्। विश्व इतिहासमा अहिले हेऱ्यो भने पृथ्वीको सृष्टिदेखि हामीले अहिलेसम्म हेऱ्यौँ भनेदेखि जो क्रिस्चियनहरूसँग लडाइँ गर्नु खोज्छ कोही पनि जितेको इतिहास म देख्दिनँ। तपाईँ हामीले एउटा इतिहास पढ्नुहोस्। अति हिन्दूवादी साथीलाई म यही भन्न चाहन्छु, यदि क्रिस्चियनहरूमाथि यसरी दमन शोषण गर्छौँ भने क्रिस्चियन जाति भनेको चाहिँ हाम्रो बाइबल अनुसार क्रिस्चियन धर्मको शास्त्र अनुसार चाहिँ एउटा स्वर्गीय शक्ति भएको जाति हो। त्यो जातिसँग तपाईँ त्यो आगोसँग खेल्ने प्रयास नगर्नु हुन र म भन्न चाहन्छु। त्यसै सिलसिलामा म एउटा कुरो के पनि गर्न चाहन्छु भने अबको जुन लडाइँ छ नि, तपाईँहरूले बल देखाउँदै हुनुहुन्छ। अब लडाइँ यो बलको लडाइँ होइन, तपाईँको बन्दुक पनि काम लाग्दैन, तपाईँको खुकुरी पनि काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईँसँग भएको बन्दुक र बारुद पनि काम लाग्दैन। अहिलेको लडाइँ भनेको यो अहिले आधुनिक समयको लडाइँ विद्युत इतिहासमा हेऱ्यो भनेदेखि एउटा मान्छेले लाखौँजना मान्छेले मार्न सक्छ, एउटा मान्छेले लाखौँजना करोडौँ मान्छेहरूलाई परास्त गर्न सक्छ। यस्तो विज्ञानको प्रविधिहरू आइसकेको छ। आज यसै कारणले गर्दा म के च्यालेन्ज दिन चाहन्छु भने यसरी क्रिस्चियन समुदायमाथि न्यु खोज्ने काम नगर्नुहोस्। एउटा भनाइ छ नि, धुलोभित्र भएको सर्पलाई पनि खोजिरह्यो भने त्यो सर्प बाहिर निस्केर टोक्छ। त्यसै गरी नै क्रिस्चियन समुदायहरू सोझो छ, क्रिस्चियन समुदायले के गर्दैन, एकदम भनेको कुरा मान्छ, जे गरे पनि सहन्छ भनेर तपाईँहरूले हेप्न पाए भने त्यसरी हेप्ने काम नगर्नुहुन म यस अतिवादी हिन्दूहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि यो कार्यहरू अझै बढ्दै गयो भने यसरी नै हाम्रो क्रिस्चियन समुदायमा दमन र शोषण गर्दै गयो भने हामी पनि यही नागरिक हौँ, हामी पनि यो नेपालको हिमालमा बगेको पानी खाएको मान्छेहरू हौँ। अब हामी पनि चुप लाएर बस्दैनौँ र हाम्रोले यति तपाईँहरूले गरेको जस्तो प्रतिकार गाउँ गाउँबाट हाम्रो क्रिस्चियन बाहुल्यता भएको ठाउँबाट गर्न थाल्यो भनेदेखि नेपालको परिस्थिति के हुन्छ? यो सबै राजनीतिक दलहरूले, या देशका बुद्धिजीवीहरूले, या देशमा सरकारमा रहेका सरकारका मन्त्री मण्डलहरूले हरेकले बुझुन् भनेर पनि म यस तपाईँको यस माझमा म भन्न चाहन्छु। यदि यो कुरालाई सरकारले सम्बोधन गरेन भने, सरकार चुप लाएर बस्यो भने, गृहमन्त्री चुप लाएर बस्यो भने, प्रतिमन्त्री कार्यालय चुप लाएर बस्यो भने अब यो देशमा जुन दमन शोषण अति भइसकेको छ यसको प्रतिकारको लिड गर्दै म एलिजा तामाङ मैदानमा आउन तयार छु। यदि कसैले त्यो गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी भिडौँ, सिङ्गल सिङ्गल भिड्ने कि कसरी भिड्ने, हामी भिड्न तयार छौँ। तर यसरी हाम्रो क्रिस्चियन समुदायलाई हेप्ने, मौलिक हक र अधिकारलाई नै वञ्चित गराउने हिसाबले राज्यबाट होस् या कुनै समुदायबाट होस् यसो नगरियोस् भनेर सरकारको ध्यान आकर्षण म गर्न चाहन्छु। हो, हामी क्रिस्चियनहरू सोचा छौँ, साचा छौँ, हामी बाइबलको कुराहरू मान्छौँ, तर यदि क्रिस्चियनहरूले प्रतिकार गर्न उत्रिनु भनेदेखि मैले अघि नै भनिसकेँ, यो देश युद्धको रणभूमि हुन पनि सक्छ। अनि तपाईँहरू 81% छ, हामी 90% छ, यिनीहरू जम्मा 2% 1% छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर नसोच्नुहोस्। अहिले आधुनिक युगमा हामीले त्यो परिस्थितिलाई पनि सोच्नुहोस्। भर्खर हामीले एउटा कुरो बेहोर्दै आएको छ, चाइना र उसको कुराहरूबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेपालको परिस्थिति भर्खर कोरोनाबाट मुक्त भएर अगाडि बढ्नलाई हिँडिरहेको छ। तर अहिले फेरि पनि यदि युद्ध गर्न चाहन्छौ भने तपाईँहरूले यो कदम गलत गर्दै हुनुहुन्छ, गलत तपाईँ के अरे तपाईँ दिशाबाट तपाईँ लाग्दै हुनुहुन्छ। यस्तो कुराहरू नगरिदिनु हुन म अतिवादी हिन्दू संस्थाहरू जति पनि स्थापित भएको संस्थाहरू छ त्यो संस्थाहरूलाई फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु। किनभने नेपाल देशको संविधानमा धर्म संहिताको निमित्त धर्मनिरपेक्ष भन्ने शब्द लेखिदिएको छ। हामी पनि त्यही भित्र पर्छौँ, तपाईँहरू पनि त्यही भित्र पर्छ। हामी यो कुरालाई सबैले मनन गर्नु अति आवश्यक छ। जब धर्म र संस्थालाई एउटा सङ्गठनमा परिणत हुन्छ तब त्यहाँ युद्ध हुन थाल्छ। त्यही कारणले गर्दा कुनै पनि धार्मिक संस्थाहरूले सङ्गठन नबनाऊ। नेपालमा सेना छ, 3 तहको सुरक्षा तहहरू छ, फेरि नेपालमा किन हिन्दू सेना भनेर चाहियो? किन हिन्दू बल के के बल सेना भनेर चाहियो? आज यो कुराहरू नगर्नुहुन्न। म हिन्दू धर्मावलम्बी मान्ने सम्पूर्ण धर्मावलम्बीज्यूहरूलाई पनि तपाईँहरूको समूहलाई तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्। र यति सम्झाएर बुझाएर तपाईँले बुझाउन सकेन भनेदेखि भोलि जुन प्रकारको यो देशमा लडाइँ हुन्छ त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा याद राख्नुहुन्न र सरकारलाई पनि यो कुरामा ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
उद्घोषकज्यू, आजको क्रिस्चियन रिपोर्टर्स क्लबका जुन यो उद्देश्य लिएर हाम्रो बिचमा इसाईहरूको समुदायमा जुन उद्देश्य लिएर तपाईँले यो कार्यक्रम गर्नुभएको निम्ति पत्रकारज्यूहरूलाई म मेरो हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। विशेष हाम्रा यहाँ वरिष्ठ गुरुबा हाम्रा अग्रज हामीलाई नेपाल देशको निम्ति प्रार्थना गर्ने केबी रोकैयाज्यू वा केबीले आज जुन यो हाम्रो इसाई समुदायमा यो भूमिका गरिरहनु भएको छ, हामी उहाँलाई पनि धन्यवाद गर्न चाहन्छौँ। र मेरो तर्फबाट र जुन म धार्मिक स्वतन्त्र संरक्षण मोर्चा नेपालले जुन विगतको दिनदेखिबाट इसाई समुदायमाथि जुन किसिमको अधिकार विहीन बनाउन खोज्ने सरकारदेखिबाट जुन इन्डियाबाट आएका यी, मैले त एउटा भाषा पनि आज एउटा कोट गर्न गइरहेको छु, इन्डियाबाट जुन हिन्दू धर्मावलम्बीहरू उनीहरू आएको होइन भन्ने कुरो मैले सोचेको छु। र उहाँहरू चाहिँ भूतहरू चाहिँ आएको इन्डियाबाट आएका भूतहरूले आज चर्च चर्चमा आएर चाहिँ कालो मोसो लाउने र पास्टरहरूलाई कालो मोसो लाउने र इसाईहरूमाथि कालो मोसो लाउने यी भूतहरूलाई अब हामीले उनीहरूलाई लखट्न पर्ने आवश्यक देखेको छौँ। यो उनीहरू धर्म एउटा हिन्दू धर्मका आस्थामा रहेर उनीहरूले यहाँ विभिन्न पण्डितहरू छन्, विभिन्न आस्थामा रहेर उनीहरूले चाहिँ पुजारी काम गरिरहेका छन्, तर पनि उनीहरूले त्यो काम गरेको हामीले देख्दैनौँ। अझ इन्डियाबाट आउने यहाँ नवलपरासी जिल्लामा चाहिँ जुन घटना घटेको छ त्यो धर्म बोकेर आएका मानिसहरूले चाहिँ कालो मोसो लगाएको होइन, ती भूतहरू हुन्। भूतहरूले चाहिँ आक्रमण गरिरहेको छन् हाम्रा इसाई समुदायलाई चाहिँ। सत्यमा चाहिँ जुन सत्यतामा बस्नेहरूले चाहिँ इसाईहरूमाथि आक्रमण गर्दैनन्। जुन भूतहरू बोकेर आउनेहरू, कालो मोसो बोकेर आउने चाहिँ कसले ल्याउँछ? ती भूतहरूले हुन्। आज इसाईहरूलाई चाहिँ भूतहरूले चाहिँ कालो मोसो लगाएको महसुस गर्छु, म गर्न चाहन्छु। खबरदार, यसको निम्ति प्रार्थना गर्नुपर्छ। तर भूतहरूलाई धपाउन येशूले को नाउँमा धपाउ भन्नुभएको छ। यहाँ हामीले बाइबल पढ्न चाहखेरि चाहिँ र अघि नै संविधानको कुराहरू हामीले हाम्रा सुमनजीदेखिबाट हाम्रा जुन सञ्चालकज्यूले पनि भन्नुभएको छ र देशमा बस्ने धेरै बौद्धिक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। हामीले त्यो तहमा अझ त्यो तहमा पुग्न सकेको छैन। तर नेपालको सन्दर्भमा के हो भने इसाई समुदायमाथि खेलबाड गर्नेहरू पनि ले गर्दा पनि यस्ता किसिमको घटनाहरू घटेको हुन सक्ने पनि हामीले आकलन गर्न सक्नुपर्छ। किनभने राज्यमा विभिन्न चाहिँ सांसदमा बसेर अन्तर्धार्मिकको चाहिँ नारा बोकेर बसेर पनि क्रिस्चियन आयोग बनेको छैन। किन बनेन भने यो आफ्नो रोजीरोटीको लागि उनीहरूले चाहिँ सायद क्रिस्चियनमाथि पनि कुनै समुदायलाई चाहिँ एउटा अधिकारविहीन बनाएको मैले विभिन्न क्षेत्रमा पसेर हेर्दाखेरि पनि क्रिस्चियन समुदायमाथि उनीहरूले आयोग किन बन्न दिएन भने आफ्नो संस्थाको निम्ति र आफूले कसरी हुन्छ आफूले कब्जा बनाउनको निम्ति उनीहरूले त्यो तहमा दौडेर हिँडेर विभिन्न सङ्घ संस्था बनाएर चाहिँ उनीहरूले चाहिँ एउटा लुट्ने धन्दा बनाएको पनि हामीले देखेका छौँ। यसको निम्ति पनि खबरदार गर्न चाहन्छु, नेपाली इसाई समुदायहरू 35 लाख जनसङ्ख्यामाथि जुन किसिमको तपाईँहरूले खेलवाड नगर्नुभएको होस् र जुन किसिमको राज्यले यो दमन गरेको छ र सरकारले पनि इसाईहरूमाथि प्रशासनले पनि इसाईहरूमाथि एउटा न्याय नगरेको र शान्ति सुरक्षा नगरेको कारणले पनि हामीले यो घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल सरकारले प्रशासनले जब यो शान्ति सुरक्षा दिनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार, जय मसीह।
धन्यवाद आदरणीय केबी खातीज्यूलाई, उहाँले निकै महत्त्वपूर्ण विचार अभिव्यक्त गरेर जानुभएको छ। हामीहरूको बिचमा मण्डली महासङ्घका अध्यक्षज्यू आइपुग्नु भएको छ। हामी उहाँलाई पनि वक्ताको रूपमा अगाडि निम्त्याउँछौँ। रामप्रसाद नेउपाने, कृपया अगाडि आइदिनुहोस्, आइदिनुहोस्। धन्यवाद, धन्यवाद रामप्रसाद नेउपानेज्यूलाई हाम्रो यो साक्षात्कार कार्यक्रममा उपस्थित भइदिनु भएको लागि। र अब हामी बहसलाई फेरि अगाडि बढाउनेछौँ, निरन्तरता दिनेछौँ। हामीले समय निश्चित गरेका छौँ, त्यस कारणले गर्दा हाम्रो आदरणीय केबी खातीज्यूले ठिक्क समयमा आफ्नो मन्तव्यलाई, आफ्नो यो विचारलाई सकेर जानुभयो। उहाँलाई धेरै धन्यवाद।